नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 12औं श्रृङ्खला हो र बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो तेस्रो श्रृङ्खला हो। त्यसबेला मैले शाक्यमुनि बुद्धको बुद्धत्व प्राप्त गर्ने क्रममा भएको पहिलो पूर्वजन्म सुमेध ब्राह्मणको रूपमा जन्म हुँदा उनलाई दीपंकर तथागतले अबको 4 असंख्य 1 लाख कल्पपछि बुद्धत्व प्राप्त गर्ने भनी भविष्यवाणी गरेको र तर अनुरूप त्यस सुमेध ब्राह्मणले बुद्धत्व प्राप्त गरेको कुरामा केही प्रकाश पारेको थिएँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रह्यो भने दीपंकर तथागतले भविष्यवाणी गरेको 4 असंख्य 1 लाख कल्प भनेको के हो, त्यसको समयावधि कति हो, यस विषयमा पाली साहित्य निदान कथामा स्पष्ट वर्णन गरिएको देखिँदैन। आज यसै प्रसङ्गलाई व्याख्या गर्दै म बुद्ध जीवनलाई अगाडि बढाउने क्रममा रहेको छु। अब यहाँ सबैभन्दा पहिले के बुझ्नु पर्यो भने दीपंकर तथागतले भविष्यवाणी गरेको 4 असंख्य 1 लाख कल्प भनेको के हो र यसको समयावधि कति हो। दीपंकर तथागतको भविष्यवाणीमा दुईटा समयावधि रहेको छ। त्यो दुईटा हो, एउटा 4 असंख्य र अर्को हो 1 लाख कल्प। त्यसलाई हामी पहिले यो 4 असंख्यको अर्थलाई बुझ्ने प्रयास गरौँ। असंख्य भन्नाले एउटा गणना नै गर्न नसक्ने एउटा सङ्ख्या, जसलाई अब अनुगन्ती भन्नु पर्यो। अब असङ्ख्यको अर्थ अनुगन्ती हो, गणना नै गर्न सक्ने। अब 4 असङ्ख्य भन्दाखेरि यस्तो अनुगन्ती 4 ठाउँमा भनेको त यसको कुनै समय सीमा पनि भएन, त्यसैले यसको कुनै अर्थ पनि लाग्दैन। यथार्थमा असङ्ख्य भनेको एउटा सङ्ख्याको नाउँ हो। यो सङ्ख्या कति हो भन्ने सम्बन्धमा प्रसिद्ध बौद्ध ग्रन्थ अभिधर्म कोशमा यसको क्रमबद्ध रूपमा व्याख्या गरिएको छ। यो अभिधर्म कोशका रचयिता हुन् प्रसिद्ध बौद्ध विद्वान वसुबन्धु। अब यो वसुबन्धु को हो भन्ने सम्बन्धमा उनी एक पठान थिए। ऐतिहासिक विवरण अनुसार उनको जीवनकाल ईस्वी सम्वत 280 देखि 360 सम्म मानिएको छ। उनको जन्म गान्धार देशको पुरुषपुरमा भनेको थियो, जसलाई आजकल पेसावर भन्ने गरिएको छ। जीवनको पूर्वार्धमा उनी सर्वास्तिवादी बौद्ध विद्वान थिए। सर्वास्तिवाद भनेको यो थेरवाद बुद्ध धर्मकै एउटा विकसित क्रम हो। प्रचलित भाषामा भन्ने हो भने उनी हीनयानी थिए। थेरवादलाई हीनयान पनि भन्ने चलन रहेको छ। र पछि जीवनको उत्तरार्धमा उनी आफ्नो दाजु प्रसिद्ध बौद्ध आचार्य असङ्गको सङ्गतमा परेपछि उनले महायान धर्ममा प्रवेश गरेका थिए। उनले आफ्नो जीवनको पूर्वार्धमा अनेक ग्रन्थहरूको रचना गरेका थिए। त्यसमध्ये प्रमुख ग्रन्थ हो एउटा अभिधर्म कोश र अर्को हो परमार्थ सप्तती। यो परमार्थ सप्तती भन्ने ग्रन्थ प्रकाश भइसकेपछि त्यस बेलाका मगधका राजा स्कन्दगुप्तले उनलाई 3 लाख असर्फी दान गरेका थिए। त्यो 3 लाख असर्फीबाट उनले अयोध्यामा एउटा विहार बनाएको भन्ने कुरा यस्तो एउटा कथन रहेको छ। त्यसबेला उनको प्रसिद्धि, बुद्ध धर्म गरेको उनको त्याग तपस्या र उनको तार्किक बुद्धि देखेर उनलाई त्यसबेला दोस्रो बुद्ध समेत भन्ने गरेका थिए। तर पछि उनी जीवनको उत्तरार्धमा उसको दाजु महायान धर्मका प्रसिद्ध बौद्ध विद्वान अनि बुद्ध धर्मको विज्ञानवादका प्रणेता असङ्गको सम्पर्कमा आएपछि उनको प्रभावमा परी उनले पहिलेको सर्वास्तिवादी विचारधारालाई परित्याग गरी उनी महायान धर्ममा प्रवेश गरेका थिए। यस बेला पनि उनले केही ग्रन्थहरूको रचना गरेका थिए। ती ग्रन्थहरूमा एउटा प्रसिद्ध ग्रन्थ हो विज्ञप्ति मात्रता सिद्धि भन्ने पुस्तक। यस ग्रन्थमा चित्त के हो र यसको स्वभाव के हो, यसको स्वरूप के हो भन्ने विषयमा विस्तृत व्याख्या गरेको छ। त्यसैले महायानको यो बुद्ध धर्मको विज्ञानवादमा एउटा महत्त्वपूर्ण ग्रन्थको रूपमा रहेको छ। यस ग्रन्थले चित्तको स्वरूप र चित्तको व्याख्या के कस्तो छ भन्ने कुरा स्पष्ट रूपमा वर्णन गरेको छ। त्यो चित्तको स्वभाव थाहा पाउन चाहने व्यक्तिहरूले यो ग्रन्थको अध्ययन गर्नु नितान्त आवश्यक छ। उनै वसुबन्धुले लेखेको उनकै कृति अभिधर्मकोशमा यो असङ्ख्यको गणना कति हो भन्ने कुरा विस्तृत रूपमा व्याख्या गरेको छ। यस सम्बन्धमा के छ भने, जस्तो कि एकको पछाडि, एक अङ्कको पछाडि एउटा शून्य राख्यो भने त्यसलाई 10 भन्छ। अब अर्को एउटा शून्य थप्यो भने त्यो 100 हुन्छ। फेरि अर्को शून्य थप्यो भने त्यो 1000 हुन्छ। फेरि अर्को शून्य थप्यो भने 10,000 हुन्छ। एवं क्रमले एकको पछाडि शून्यको सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि त्यो गणित सङ्ख्या पनि बढ्दै बढ्दै जान्छ र यसरी लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब भन्ने सङ्ख्या हुन आउँछ। यस प्रकार एकको शून्य, एकको पछाडि शून्य थप्दै थप्दै एक 59वटा शून्य रहेको गणितको सङ्ख्यालाई असङ्ख्य भन्ने गरिएको छ। त्यसले 4 असङ्ख्यको अर्थ हो एकको पछाडि 59वटा शून्य रहेको सङ्ख्या 4 ठाउँमा भनेको। अब दीपंकर तथागतको भविष्यवाणीको दोस्रो समयावधि हो 1 लाख कल्प। कल्प संस्कृत शब्द हो। यो शब्द समयको एउटा अकल्पनीय अन्तराललाई बुझाउने माध्यम हो। बुद्ध धर्मका बौद्ध धर्मावलम्बीहरूका अनुसार, बुद्ध धर्मका अनुयायीहरूका अनुसार यो पृथ्वी शून्यबाट सुरु भएको छ। शून्यबाट विकसित हुँदै क्रमशः पूर्ण विकासमा आइपुग्छ। त्यो पूर्ण अवस्थामा आइसकेपछि फेरि त्यो तल ओर्लिन्छ र तल विनाश हुँदै शून्य अवस्थामा आइपुग्छ। म एउटा उदाहरण दिन्छु, जस्तो कि हामीले कुनै पहाड चढ्दाखेरि त्यसको फेदबाट चढ्ने गर्छौँ। हामी चढ्दै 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 उकालोमा जाने गर्छौँ। त्यो माथि पुगेपछि, ताकुरामा पुगेपछि त्यहाँ फेरि चढ्ने अवस्था रहँदैन। त्यसपछि फेरि ओह्रालो पनि हुन आउँछ। त्यो ओह्रालो चढ्दाखेरि फेरि फेदमा आइपुग्ने गर्छ। एवं प्रकारले यो पृथ्वीको विकास पनि शून्यबाट सुरु भएर यसको विकास क्रममा बढ्दै बढ्दै गई त्यसको पूर्णावस्थामा पुगेपछि पनि, पूर्ण विकास भइसकेपछि फेरि यो विनाशको क्रममा क्रमशः ओर्लदै शून्य अवस्थामा आएर आइपुग्छ। यसरी शून्य अवस्थाबाट सुरु भई विकासको क्रममा पूर्ण विकास भइसकेपछि फेरि विनाश हुँदै शून्य अवस्थामा आउनेलाई पृथ्वीको एक जीवन चक्र मानिएको छ। यसलाई भन्छ एक कल्प। अब यो कल्पचक्र निरन्तर रूपमा चलिरहने गरेको छ। पृथ्वीको यो विकास र विनाशको क्रमलाई अनेक कल्पमा व्याख्या गरिएको छ। तर जे भए पनि पौराणिक भूगोलले पृथ्वीलाई 4 युगमा विभाजित गरेको छ। त्यो हो सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यसरी यो 4 युग अर्थात् यो चतुर्युग बितेपछि एक कल्प पुरा भएको मानिन्छ। अब दीपंकर तथागतको जुन 1 लाख कल्प भनेको छ, यस्तो चतुर्युग 1 लाख ठाउँमा भनेको हो। भनेपछि यो चतुर्युगको यो 1 लाख कल्प भनेपछि एउटा गणना नै गर्न नसक्ने अचिन्त्य समय पनि देखाउनुपर्छ। त्यसमा पनि यो 4 असङ्ख्य जोड्दाखेरि त यो हाम्रो कल्पनाभन्दा पनि बाहिर गरेको अचिन्त्य अप्रमेय समय पनि देखाउनुपर्छ। यसरी यसबाट के देखिन्छ भने त्यो सुमेध ब्राह्मणले दीपंकर तथागत पछि यो शाक्यमुनि बुद्धको पालासम्म आइपुग्दा करोडौँ करोड कल्प बिताएको भन्ने बुझिन्छ। करोडौँ कल्पपछि मात्र त्यो सुमेध ब्राह्मणले बुद्धत्व प्राप्त गरेको भन्ने कुरा देखिन आउँछ। तर एउटा अर्को के छ भने त्यो निदान कथामा के भनेको छ भने यसरी दीपंकर तथागतदेखि यो के अरे सुमेध ब्राह्मणले गौतम बुद्धको रूपमा बुद्धत्व प्राप्त गरेको जुन यो करोडौँ करोडको अवधि छ, करोडौँ करोड कल्पको अवधि छ, त्यसभित्रमा शाक्यमुनि समेत गरी जम्मा 24 जना बुद्ध मात्रै आएको भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैले थेरवादीहरू ग्रन्थमा के भनेको छ भने बुद्धको उदय हुनु, बुद्धको आगमन हुनु निकै नै दुर्लभ भनेर मानिएको छ। तर यो कुरासँग महायानीहरू सहमत छैनन्। महायानीहरूका अनुसार के छ भने प्रत्येक चतुर्युगमा एक युगमा दुईजना बुद्धको आगमन गर्दै गर्दछ। यसै चतुर्युग चारवटा युग बित्दाखेरि एक कल्पमा 8जना बुद्धहरूको आउने गर्छ। यो कुरा महायान बुद्ध धर्मको सुगतावदानको 12औं अध्यायमा उल्लेख गरिएको छ। यस हिसाबले एक चतुर्युगमा एक कल्पमा 8टा बुद्ध आउने भएपछि यस्तो कल्प त अनगिन्ती अप्रमेय रूपमा गइसकेको हुनाले अहिलेसम्म कतिजना बुद्धहरू आएको भन्ने कुरा त स्पष्ट छ। यसबाट दीपंकर तथागतकै भविष्यवाणीलाई हेर्दाखेरि पनि यो 4 असङ्ख्य 1 लाख कल्प भनेपछि करोडौँ कल्प भइसक्यो। त्यो करोडौँ कल्पमा एक कल्पमा 8जना बुद्धको हिसाबले कतिजना बुद्ध भएको होला। त्यसैले महायानीहरूको धारणा के छ भने के यो संसारमा अहिलेसम्म कतिजना बुद्ध आएको छ, बुद्धहरूको आगमन भइसकेको छ भन्ने कुराको कुनै लेखाजोखा छैन। र एवं प्रकारले भविष्यमा पनि फेरि अर्को कतिजना बुद्धहरू आउँछ भन्नेको पनि कुनै निश्चिन्तता रहेको छैन। त्यसैले महायानीहरू के अहिलेसम्म अप्रमेय रूपमा अनगन्ती रूपमा बुद्धहरू प्रादुर्भाव भइसकेको कुरामा विश्वास गर्दछन्। अर्को एउटा के रहेछ भने जुन यो निदान कथामा सुमेध ब्राह्मणलाई दीपंकर तथागतले बुद्ध हुने भन्ने भविष्यवाणी गरिएको छ, त्यो कुरा महायानी ग्रन्थहरूमा उल्लेख भएका छैनन्। यस सम्बन्धमा महायानी ग्रन्थमा अनेक केही विविध ग्रन्थ विवरणहरू दिएका छन्। यस सम्बन्धमा एउटा कुरा के रहेको छ भने यो पाटन सहरमा हुने अति भव्यताका साथ मनाइने दीपका यात्रा यो बुद्धको भविष्यवाणीसँग गाँसिएको छ। यो कुरा के छ भने पाटनमा गोल्डन टेम्पलको नामले अन्तर्राष्ट्रिय ख्याति प्राप्त एउटा विहार रहेको छ, जसलाई हिरण्यवर्ण महाविहार भन्ने गरेको छ र चलचल्तीमा नेपाल भाषामा क्वाबा भन्ने गरेको छ। त्यो विहार भनेको रहेको त प्रायः सबैलाई थाहा हुनुपर्छ यो कुरा, किनभने यो प्रसिद्ध अन्तर्राष्ट्रिय ख्याति प्राप्त विहार हो। त्यो विहारको पश्चिमतिर करिब 100 मिटर गएपछि त्यहाँ अर्को विहार आउँछ, त्यो हो वसुवर्ण महाविहार, जसलाई नागबहाल भन्ने गरिन्छ। नागबहाल भन्ने कुरा यो पाटनमा सबैले थाहा भएको कुरा हो। त्यो नागबहालको पश्चिम उत्तरतिरको कुनामा एउटा विधिवत स्थापना गरेको एउटा सुन्दर बहर अथवा बाचो भनौँ, बुझ्ने भाषा भन्दाखेरि सारेको मूर्ति रहेको छ। त्यो मूर्तिलाई नेपाल भाषामा अथवा त्यो मूर्तिको नाउँ हो निलठु। त्यो निलठु भन्ने बहर भने पहिले दीपंकर तथागतको पालामा, अत्यन्त कल्प अगाडि दीपंकर तथागतको पालामा एउटा त्यो बेला दीपंकर तथागत गन्धमादन पर्वतमा धर्मोपदेश गरिरहेको बेलामा त्यो बहर, त्यो साँढे भगवानको दर्शन गर्न त्यहाँ गएका थिए। त्यस बेला दीपंकर तथागतले त्यो बहरलाई देखेर, त्यो बासालाई देखेर अचिन्त कल्पपछिको कुनै एक कलियुगमा यो बहर शाक्यमुनि बुद्धको नामले प्रख्यात हुनेछ भनी भविष्यवाणी गरेका थिए। यो कुरा महायानी बौद्ध जातक वृष जन्मावलीमा सविस्तार वर्णन गरिएको छ। र उसैको त्यही बहरको उनले गरेको यात्राको संस्मरणमा दीपंका यात्राको नामले पाटनमा एउटा भव्य यात्रा हुने गरेको छ। अब यो परापूर्वकालदेखि सञ्चालन भइआएको भन्ने मानिएको यो दीपंका यात्रा समयको एउटा लामो अन्तरालपछि विगत 2062 साल र त्यसपछि 2070 सालमा मनाइएको थियो। अब यो यात्राका सम्बन्धमा यहाँ नेपालको एकमात्र महायानी बौद्ध कलेज सुगत बौद्ध महाविद्यालयका एकजना छात्राले एमएको एउटा थेसिस नै पेश गरेका थिए यो दीपंकर यात्रा लिएर। यो शोधपत्र आधिकारिक रूपमा सम्बन्धित निकायबाट स्वीकृति दिएको छ र यो शोधपत्र अहिले लुम्बिनी विश्वविद्यालयमा सुरक्षित रहेको छ। अब यो दीपंकर यात्रा कहिले हुन्छ र भन्ने सम्बन्धमा यसको कुनै निश्चितता छैन, किनभने अनि यसको सम्बन्धमा 5वटा अपूर्व योगहरू मिल्न आउनुपर्ने यो ज्योतिषशास्त्र अनुसारका भन्ने कुरा उल्लेख छ। ती योगहरू मिल्न आउन निकै नै दुर्लभ भएको हुनाले यसको कहिले हुन्छ भन्ने कुनै कुराको निश्चितता छैन। यस प्रकार दीपंकर तथागतले त्यो साँढेलाई भविष्यमा बुद्ध हुन्छ भन्ने घोषणा गरेको एउटा छ भने अर्को एउटा के छ भने एउटा ग्रन्थ छ, त्यसको नाम के हो, कबीरा वरदान। त्यो कबीरा वरदानमा एकपटक दीपंकर तथागत किंसुक नामको वनमा विहार गर्नुभएको बेलामा त्यो किंसुक नामको वनमा 500 जना बाँदरहरू रहेका थिए। ती बाँदरहरूको नेता अथवा राजाको रूपमा रहेका थिए एकजना बुद्धिमान बाँदर, त्यसको नाम हो ज्ञानाकर। त्यो ज्ञानाकर बाँदरले दीपंकर तथागत त्यहाँ आएको देखेपछि एउटा रुखको तर अर्पण गर्न गएका थिए। भगवान् बुद्धले दीपंकर तथागतले त्यो ज्ञानाकर बाँदरले ल्याएको रुखको तर ग्रहण गरी लिनुभयो। त्यसपछि त्यो बाँदरको भविष्यवाणी हेरी दीपंकर तथागतले के भन्नुभएको थियो त्यो बेला कि यो ज्ञानाकर बाँदर भविष्यको कलियुगमा शाक्यमुनि बुद्धको नामले प्रसिद्ध हुनेछ भनेर त्यो कबीरा वरदानमा यसको सविस्तार वर्णन गरिएको छ। अब त्यस्तै एउटा अर्को एक ग्रन्थ छ, त्यो हो महावस्तु अवदान। त्यो महावस्तु अवदानमा के भनेको छ भने एकपटक दीपंकर तथागतलाई मेघ मानवक नाम गरेको एकजना ब्राह्मणले 5वटा सेतो गुलाबको फुल चढाउन ल्याएका थिए। त्यो बेला उनले यता तस्मेले भरिपूर्ण पिण्डपात्र, तस्मे भनेको खिर हो, खिरले भरिपूर्ण पिण्डपात्र चढाएका थिए। त्यो बेला पनि दीपंकर तथागतले त्यो मेघ मानवक ब्राह्मणलाई भविष्यको कलियुगमा बुद्ध हुने भनी भविष्यवाणी गरेका थिए। अब त्यो महावस्तु अवदानमा दीपंकर तथागतको समयमा के कुरा उल्लेख गरेको छ भने दीपंकर तथागतको जन्म दीपावती नगरमा भएको थियो। उनी राजकुलमा जन्मेका थिए। उनको बुवाको नाउँ अर्चिष्मान राजा र आमाको नाउँ सुदीपावती महारानी भनी उल्लेख गरिएको छ। अब यो कुरा निदान कथासँग मेल खाँदैनन्। निदान कथामा दीपंकर तथागतको जन्म रम्यवती नगरमा भएको भनिएको छ भने उनको बुवाको नाउँ सुदेव र आमाको नाउँ सुमेधा भनी उल्लेख गरिएको छ। निदान कथामा एउटा अर्को कुरा के लेखेको छ भने दीपंकर तथागतको आयु 1 लाख वर्ष भन्ने उल्लेख गरिएको छ र उनको शरीरको उचाइ 80 हात, यो 80 हात छ भनी उल्लेख गरेको। 80 हात भन्नाले एक हातमा करिब करिब 1.5 फुट, 1 फुट 6 इन्च हुन्छ। त्यो हिसाबले दीपंकर तथागतको शरीरको उचाइ 120 फुट हुन आउँछ। यो पनि एउटा अचम्मको कुरा छ। अब यी कुराहरू महायानी ग्रन्थमा छैनन्। उसको उमेरको हकमा दीपंकर तथागत धेरै वर्ष बाँचेको भन्ने कुरा छ, तर यसै 120 फुट हात हुने गरी उसको उचाइ भनेको कुरा चाहिँ उल्लेख गरिएको छैन। अब यहाँनिर एउटा अनि अनौठो लाग्ने एउटा कुरा के छ भने जुन यो महावस्तु अवदान हो, त्यो महावस्तु अवदान भगवान् बुद्ध निर्माण भएको 333 वर्षपछि अर्थात् ईसापूर्व 150 मा प्रकाशनमा आएको भन्ने कुरा ऐतिहासिक विवरणमा उल्लेख गरिएको छ। त्यही ऐतिहासिक विवरण अनुसार यो निदान कथा र बुद्धघोष भन्नेले लेखेको र बुद्धघोषको समयावधि इस्वीको 380देखि 440सम्म मानिएको छ। त्यो हिसाबले निदान कथा यो महावस्तु अवदान लेखिएको 500 50 वर्षपछि मात्र यो निदान कथा लेखिएको भन्ने देखा पर्न आउँछ। तर आश्चर्यको कुरा छ भने यो 550 वर्षपछि आएको निदान कथा यो चाहिँ महावस्तु अवदानसँग किन मेल खाएन, यो भने एउटा अनौठो कुरा गरेको छ। तर यो त अब अनुसन्धानको विषय हो। तर जेसुकै होस्, निदान कथामा भनिए अनुसार दीपंकर तथागतले त्यो सुमेध ब्राह्मणलाई भविष्यवाणी गरिसकेपछि उनले त्यसपछि बुद्धत्व प्राप्तिको लागि 10 पारमिता पुरा गर्न अनेक जन्महरू लिएका थिए र अन्तमा उनी विश्वन्तर राजकुमारको रूपमा जन्म लिइसकेपछि अरू बुद्धहरू चाहिँ उनी पनि तुषिता भुवनमा जन्म लिन पुगेका थिए। त्यसबेला उहाँको नाउँ श्वेतकेतु बोधिसत्व रहेको थियो। अरू बुद्धको पनि त्यस्तै रहने भन्ने कुरा छ। अब यहाँनिर के छ भने यो सिद्धार्थको अब उसको श्रीमती भन्नु पर्यो यशोधरा देवी, त्यो सिद्धार्थको यशोधरा देवीसँग कहाँदेखि सम्पर्क भएको त भन्ने कुरा पनि यहाँ व्यक्त गर्न सान्दर्भिक हुन आउँछ होला। अब यस सम्बन्धमा थेरी अवदान पाली भन्ने ग्रन्थमा लेखिए अनुसार यो यशोधरा देवी दीपंकर तथागतको पर्यायमा सुमित्रा नामको ब्राह्मणी भई जन्मेका थिए। जुन बेला दीपंकर तथागत त्यो रम्यवती नगरमा आउनुभएको थियो, जुन बेला कि यो सुमेध ब्राह्मणले उहाँलाई हिलोमा पदार्पण गर्न दिन्न भनेर यो बाटोमा घोप्टो परिरहनु भएको थियो, त्यो बेला त्यो सुमित्रा ब्राह्मण पनि 8वटा गुलाबको फुल, सेतो गुलाबको फुल लिएर आएका थिए। उनले त्यो सुमेध ब्राह्मणलाई देखेर त्यसपछि त्यो ब्राह्मणदेखि उनी आकर्षित भएका थिए। र त्यसपछि दीपंकर तथागतले त्यो सुमेध ब्राह्मणलाई भविष्यमा बुद्ध हुने भनी घोषणा गरिसकेपछि त्यो ब्राह्मणीले सुमेध ब्राह्मणलाई आफूले ल्याएको 8वटा सेतो पद्मपुष्पमध्ये 5वटा उनलाई अर्पण गरेका थिए। र त्यो बेला उनले यो ब्राह्मणले बोधि प्राप्तिको लागि जीवनयापन गर्ने बेलामा उनीसँग समागम हुन पाऊँ भनी कामना गरेका थिए। यो कुरा दीपंकर तथागतले थाहा पाएर यो सुमित्रा ब्राह्मणी यो सुमेध ब्राह्मणसँग अनि अर्को जन्म जन्मसम्म पनि उनीहरूको बिचमा सुमधुर सम्बन्ध कायम भई हुने जानेछ भनी भविष्यवाणी गरेका थिए। तदनुरूप यो सुमेध ब्राह्मणले अर्को जन्ममा यो 10 पारमिता पुरा गर्न जन्म लिँदाखेरि यो सुमित्रा ब्राह्मणी पनि कुनै जन्ममा उनको बहिनी, कुनै जन्ममा उसको श्रीमती, यस्तै आदि इत्यादि भई उनी सँगसँगै आएका थिए। र अन्तमा सिद्धार्थ कुमारको रूपमा जन्म हुँदाखेरि उनी यशोधरा देवीको रूपमा जन्म भई उनीहरू बिहा बन्धनमा बाँडिएका थिए। अब यो थियो निदान कथा अनुसार दुर्य निदानमा वर्णन गरिएको सुमेध ब्राह्मणदेखि तुषिता भुवनमा जन्म लिएको सम्मको वर्णन। अब यसपछि हाम्रो अभिदुर्य निदान सुरु हुन्छ, जसमा अब यो तुषिता भुवनबाट श्वेतकेतु बोधिसत्व पृथ्वीमा अवतरण भई बुद्धत्व प्राप्त गर्ने सम्मको वर्णन हुनेछ। यो अर्को प्रस्तुतिमा क्रमशः अनि विवरणात्मक यस्तै विश्लेषणात्मक रूपमै हामी वर्णन प्रस्तुत गर्दै जानेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।